नेकपा एमालेको लज्जास्पद हारपछि नेताहरू तितर बितर अवस्थामा पुगेका छन्। फागुन 21मा सम्पन्न निर्वाचनमा नेकपा एमाले कम सिटसहित तेस्रो स्थानमा खुम्चिएको छ। निर्वाचनको अन्तिम मत परिणाम अनुसार एमाले प्रत्यक्षमा 9 र समानुपातिकमा 16 गरेर जम्मा 25 सिटमा जित हासिल गरेको छ। यो हारपछि नै एमाले नेताहरू एकअर्कामा आरोप प्रत्यारोपमा उत्रिएका हुन्। मुख्यतः एमाले भित्र निर्वाचन मत परिणामलाई लिएर गहन समीक्षा गर्नुपर्ने विषय चर्को रूपमा उठिरहेको छ। पार्टी उपाध्यक्ष विष्णु पौडेल, पार्टी उपमहासचिव योगेश भट्टराई, अन्य नेताहरू सुरेन्द्र पाण्डे र गोकुल बास्कोटा लगायतले पार्टीमा गम्भीर समीक्षा गर्नुपर्ने आवश्यकता उलाइरहेका छन्। कतिपय नेताहरू पार्टीको नेतृत्व र नीति नै अस्वीकृत भएको भन्दै नेतृत्व परिवर्तन गर्नुपर्ने निष्कर्षमा पुगेका छन्। नेताहरूको यो बुझाइले पार्टी अध्यक्ष केपी शर्मा ओली समेत दबावमा परेका छन्। यहीबीच शनिबार एमालेको सचिवालय बैठक गुन्डुमा बसेको थियो। सो बैठकमा पनि पार्टीको हारको विषयमा छलफल भएको बुझिएको छ। तर यो बैठकमा नेताहरूले जेनजी आन्दोलनको सम्बन्धमा सही जानकारी जनतासम्म पुर्याउन नसकेको र नेतृत्व विरुद्ध गलत सन्देश प्रवाह भएकै कारणले पार्टीले गम्भीर हार बेहोरेको चर्चा भएपछि एमालेमा अझ आरोप प्रत्यारोप बढेको छ। पार्टी बैठकमा एमालेका धेरैजसो नेताहरूले नेतृत्वमाथिको गलत प्रचारकै कारण पार्टीले ठूलो पराजय भोगेको बताएका छन्।
ती घटनाक्रमहरू कसरी घटे, के के भयो, त्यहाँ पार्टीको भूमिका, नेतृत्वको भूमिका के रह्यो र जसरी नेतृत्वमाथि पार्टीमाथि जसरी आक्रमण भयो त्यो चाहिँ यथार्थ कुरो, त्यसका पछाडिको पर्दा पछाडि भएका घटनाक्रमहरूलाई हामीले जनताका बिचमा लैजान सकेनौँ र एउटा खालको भ्रम चाहिँ पैदा भयो। हाम्रो एमालेप्रति नेतृत्वप्रति एउटा भाष्य खडा भयो, त्यो भाष्यले चाहिँ अब हाम्रो विपरीत जनमत गयो भन्ने नै बुझाइ हो। धन्यवाद।
तर पार्टीका सबै नेताहरू भने यो निष्कर्षमा सहमत भएका छैनन्। नेता सुरेन्द्र पाण्डे पार्टीको हारबीच त्यस्तो टिप्पणी गरिनु जनताको विवेकमाथि अपमान भएको टिप्पणी गर्छन्। उनले सामाजिक सञ्जाल फेसबुकमै स्ट्याटस लेखेर जनताले मतपत्रबाट सुनाएको कठोर फैसलालाई धम्की दिनु गलत हुने तर्क गरेका छन्। उनले फेसबुकमा भनेका छन्, एमाले पूर्ण संरचना र कार्यशैली रिसेट गर्नुपर्ने बेला आइसकेको छ। यस्तो गम्भीर मोडमा पनि सबै ठिकै थियो, हामीलाई त फसाइयो भन्ने निष्कर्ष निकाल्नु आफैलाई धोका दिनु हो। मानौ कसैले फसायो होला, अन्तर्घात भयो होला, तर अन्तर्घातले 5-10 हजार मत तलमाथि होला, तर 40-50 हजार मतान्तरले फसाएको भनेर व्याख्या गर्नु जनताको विवेकमाथिको अपमान हो। नेता पाण्डेले एमालेको हारलाई कुनै षड्यन्त्र नभई वर्तमान नेतृत्वको पद्धति र हटलाई जनताले पूर्ण रूपमा अस्वीकार गरेको सन्देशका रूपमा बुझ्न आग्रह गरेका छन्। यो अवस्थामा पनि अझै पालो आउला भन्दै बसिरहनु पार्टी र देशका लागि घातक हुने पाण्डेले प्रश्न पारेका छन्। गोकुल र शेरबहादुरको टकराव उस्तै। पार्टी पराजयको विषयमा एमालेका दोस्रो तहका नेताहरू गोकुल बास्कोटा र शेरबहादुर तामाङ बीच पनि दोहोरी नै चलेको छ। पार्टीको हारपछि पूर्व मन्त्री समेत रहेका गोकुल बास्कोटाले नेतृत्वको आलोचना गरेका थिए। त्यसपछि उनीमाथि टिप्पणी गर्दै पूर्व कानुन मन्त्री समेत रहेका शेरबहादुर तामाङले पनि आफ्नै क्षेत्र जोगाउन नसक्नेले नेतृत्वमाथि आलोचना गर्न नसुहाउने भनेर जवाब फर्काएका छन्। यसपछि गोकुलले जवाबमा शेरबहादुरलाई अवसरवादी र स्वार्थी नेताको आरोप लगाएका छन्। उनले फेसबुकमै भनेका छन्, शेरबहादुर तामाङजी ममाथि सार्वजनिक रूपमा जाइलागेका छन्। म तपाईँ जस्तो फगत आफ्नो र श्रीमतीको पद प्राप्तिका लागि गुट बदल्ने मात्र होइन, पटक पटक पार्टी फुटाउन समेत पछि नपर्ने चरम अवसरवादी पात्र होइन। एमाले भित्र देखिएको यो तहसम्मको आन्तरिक विवादले पार्टीलाई अझ कमजोर बनाउने खतरा बढेको छ। ओलीको सुरक्षा कवचमा महेश। एमाले सचिव महेश बस्नेत जेनजी आन्दोलनपछि अध्यक्ष ओलीको प्रमुख सुरक्षा कवचका रूपमा उभिएका छन्। उनको अगुवाईमा ओली गुन्डुबाट नै सार्वजनिक भएका थिए भने महेशले नै ओलीका लागि आवासको बन्दोबस्त गरिदिएका थिए। यस्तो निर्वाचन पराजयपछि नेतृत्वमा ओलीको विकल्प खोज्नुपर्ने आवाजलाई पनि महेशले कडा रूपमा प्रतिवाद गरिरहेका छन्। अर्कोतर्फ ओलीमाथि सबैभन्दा ठूलो चिन्ता जेनजी आन्दोलनको प्रतिवेदनको विषय पनि हो। सो प्रतिवेदनमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई दोषी करार गरेर कारबाहीको सिफारिस गरिएको विषय पनि चर्चामा रहेको छ। यद्यपि यो प्रतिवेदन भने अहिलेसम्म सार्वजनिक भएको छैन, तर यो विषयले एमाले पंक्ति झन त्रसित भएको छ। यदि प्रतिवेदनले ओलीलाई दण्डित गर्न सिफारिस गरेमा मुलुकमा द्वन्द्व आरम्भ हुने चेतावनी स्वयं महेश बस्नेतले दिइरहेका छन्। शनिबार पार्टीको बैठकपछि पनि महेशले यो चेतावनी दोहोऱ्याएका हुन्। यो आधारले पनि एमाले निर्वाचनमा कमजोर हुँदाको पीडा मात्रै नभई प्रतिवेदनले ओलीलाई कारबाही सिफारिस गरे के गर्ने भन्ने चिन्तामा समेत रहेको प्रश्न देखिन्छ।